अब चिप्ले ढुङ्गा हो यो चाहिँ। र टर्किरहेछ। सबै ठाउँ।
राम्रो आनन्द उठाउनु आउनुहोस् प्याराडाइज।
क्यालिफोर्निया होटल। पिच छैन थोरै।
हामीहरू खान्छ, तपाईँहरू हेर्नु होला।
यहाँ एउटा छ, फेरि यता एउटा छ। माछा हो यो। माछा त तताउनुहुन्छ फेरि। मम्मीको जस्तै छ।
लौसीको अचार।
झोल मिठो भयो आज माछाको।
गयो भाइ त्यो। सरी रोटी बनाउने रे माइजूले। आगो पोल्छ। सेल रोटी।
हेलो नमस्ते, welcome to my vlog. आज चाहिँ हामी चाहिँ पामेमा हाजीले खाना खान बोलाउनु भएछ अनि जाँदैछौँ। अब बजेले हेलो हाई गर्दै हुनुहुन्छ। अनि आज बिहान चाहिँ कस्तो राम्रोसँग घाम लागिरहेको थियो, अहिले चाहिँ फेरि घाम के भइदिन सबै हुस्सुहरू आयो। बिहान कस्तो राम्रो भएछ र बिहानै घाम लाग्थ्यो। विशाल पनि बाबुले छोडेर आइपुग्यो। यस्तो भयो दिन। हामी चाहिँ अहिले घरबाट हिँडिसकेर यो चाहिँ चिप्ले ढुङ्गाको चौतारो हो। यताबाट अब चिप्ले ढुङ्गा हो यो चाहिँ। अहिले चाहिँ बिहानको 10:30 बजिरहेको छ। 10:30 बजे पनि बाटो चाहिँ यस्तो बिजी छ। यता चाहिँ छ पुल, चिप्ले ढुङ्गाको पुल के अरे रुख। यो चाहिँ हाम्रो जिरो जाने बाटो हो। बाटो चाहिँ एकदम सोलिड बनाएको। एकदम चिसो छ अहिले चाहिँ, लास्टै चिसो हिउँ पऱ्यो माथि माथि हिमालमा चाहिँ, त्यही भएर एकदम चिसो बढेर टाउकोमा यस्तो टोपी कसरी लाउँदा पनि एकदम चिसो भइरहेछ। अब झन् तालको छेउछेउमा जानुपर्छ, झन् चिसो हुन्छ। बिहानको बेला भए पनि हो, दिउँसोको बेलामा चाहिँ हल्का तापै हुन्छ होला। घाम चाहिँ अहिले मजाको बज्छ। अहिले चाहिँ हामी चाहिँ लेक साइड आइपुग्यौँ। लेक साइडको छाताहरू देख्न सक्नुहुन्छ। रातिको समयमा एकदम राम्रो हुन्छ। अझ यहाँ लाइट हाल्नुपर्छ, यस्तो दामी देखिन्थ्यो। यताबाट जान्छ पामे। चाहिँ माथि मैनापुर जाने बाटो। यताबाट चाहिँ पामे, घाटेसिना, पञ्चासे।
बिहानको मौसम छ, चिसो चिसो छ। वेदर पनि बिहान चाहिँ अलिक खुलो थियो है, बिहान खुलो थियो। अहिले चाहिँ जस फेरि यो भयो कि ग्लुमी भयो, फेरि यो भयो। त्यसपछि चाहिँ नि अब हामीहरू लेकसाइडबाट पामे जाने बाटोमा इन्ट्री गरिसकेको छौँ र अब कुनै अब 10-15 मिनट पुग्छौँ हामीहरू, पुग्छौँ। अनि फेरि आज आधीको शान्ता हाजी माइजूकोमा चाहिँ खाना बनाएको छ, सो त्यही भएर हामीले जाँदैछौँ। ल जाडो नै छ निकै र बाटो एकदमै बिहानको मौसम, बिहानको टाइम भएर होला एकदमै ऊ छ क्या, फ्री छ अहिले, त्यति नोइज छैन, त्यति क्राउड छैन। सो हामीहरू आफ्नो ठाउँमा जान्छौँ र त्यसपछि अगाडिको फर्दर इन्फर्मेसन चाहिँ हामीहरू तपाईँ माझ पस्किनेछौँ है त।
फेवाताल म यहाँ घाम ठ्याक्क बिहानको घाम परेर टल्किरहेछ। यस्तो राम्रो सुन्दर हाम्रो फेवाताल। बिहान बिहानै बोटिङ पनि सुरु भइसकेछ, तर दिउँसोभन्दा बिहान ठिक हुन्छ, किनभने दिउँसो त हावा चल्छ अनि हावाले बोटिङ सोटिङ उडाइदिन्छ। हामी चाहिँ अहिले यो सेती भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँबाट चाहिँ सारङकोट जानको लागि केबल कारको व्यवस्था पनि छ। केबल कार जानलाई चाहिँ हामी यताबाट जानुपर्छ। यस्तो बाइकहरू चाहिँ ओहो केटाहरूले खुब तन्काइरहेछ अहिले चाहिँ। केराको बोट।
त्यही हो त।
यहाँ चाहिँ यस्तो नयाँ अहिले होटलको यो बस्ने ठाउँ यस्तो दामी।
कस्तो खनेर बनाएको
यसले चाहिँ यस्तो राम्रो काम गरे यस्तो। त्यो तर कति राम्रो देखेको।
कस्तो दामी देखेको है, यस्तो राम्रो आनन्द उठाउन आउनुहोस्। प्याराडाइज भ्यू पोइन्ट हो क्या लेक साइड भनेको नै। नेपालकै मुटु भन्छ यस्तो ठाउँ। जो कोही पनि नेपाल आउनुहुन्छ अवश्य पनि आउनुहोस्।
यहाँको पिङ चाहिँ अझै पनि ननिकालेको रहेछ। चाहिँ फेमस हो, फेमस त्यो बिच चाहिँ। त्यो चाहिँ California, welcome to California, California hotel. तर लेफ्ट साइडको चाहिँ उतातिरको भन्दा चाहिँ यतातिर एकदम रमाइलो छ चाहिँ। उता पनि देखिन्छ होला, त नदेखिने होइन, तर यहाँ चाहिँ एकदम नजिकै जस्तो लाग्छ मलाई चाहिँ। एकदम दामी। म गाउँ जाने बाटो पनि यही भएर होला। मलाई चाहिँ उता भन्दा चाहिँ यता राम्रो लाग्छ।
पामे पामे।
त्यतातिर पनि छ, तर त्यता चाहिँ बढी गाडीहरूको भिडभाड छ नि त। त्यही भएर गाडीहरूको भिडभाड भन्दा यता चाहिँ शान्त, एकदम बस्नेलाई रिल्याक्स तरिकाले खानाको लागि पनि र आफ्नो मेन्टल हेल्थको लागि पनि चाहिँ आनन्द छ।
माछा बेच्नु लाग्यो है।
अहिले चाहिँ मौसम यस्तो भएर होला, यता चाहिँ प्याराग्लाइडिङ नउडेको रहेछ, नत्र मौसम खुल्ला हुने बेला आउँदाखेरि यस्तो प्याराग्लाइडिङ हुन्थ्यो यहाँ। अहिले के गर्नु, ठिकै छ। अब चाहिँ हामी चाहिँ लगभग 5-7 मिनटमा पामे आइपुग्छौँ। त्यो ठाउँबाट चाहिँ ठ्याक्कै हाम्रो आजी घर चाहिँ 5-7 मिनटमा पुग्छ। यो चाहिँ पुरा त्यहाँबाट जति पनि देखेको छ पुरै पामेको पाटो हो।
त्यो दलदल छ है।
यहाँ दलदल छ। यहाँ चाहिँ बाटो बनाउन लागेको रहेछ। पहिला चाहिँ यो ठाउँमा चाहिँ माछा पालन हुन्थ्यो, अहिले पनि छ होला सायद।
त्यो
सानो सानोमा हामी सानो हुने बेला चाहिँ यहाँ चाहिँ एकदम माछाहरू हुन्थ्यो।
भकुन्डे आइपुग्यो, भकुन्डे भिलेज। द्वार देख्छ भकुन्डे आइपुग्यो।
यो चाहिँ चङ्खपुरको बाटो हो। यो बाटो चाहिँ अलिकति पिच छैन, थोरै अलिकति उता गएपछि चाहिँ पुरै पिच छ। यता पनि पानी आइसक्यो रहेछ। यो पुरै पामेको फाँट हो। यस्तै नै चाहिँ ऊ त्यता हो मेला लाग्ने त्यहाँनिर चाहिँ। सो अहिले चाहिँ हामी चाहिँ पामे बजार आइसक्यौँ। हामी चाहिँ हाम्रो आजको घर चाहिँ पामे बजारमै हो। त्यहाँबाट अलिकति 1 मिनट यता चाहिँ पामे बजार, यता चाहिँ बाटो हो। बाटो नि यत्तिकै अलिकति छ, यस्तो छ। अनि यता गएपछि त फेरि राम्रो छ। यता चाहिँ वाटरफल पनि जान्छ। हाम्रो भाजीको घर चाहिँ यता हो। यसै चल्ला। हेलो, यही हो हाम्रो भाजीको घर। एउटा, दुईवटा, तिनवटा चाहिँ गेट हो। चाहिँ हाम्रो हाजीको घर हो। यता चाहिँ हाम्रो हाजीले खाना तताउँदैछ। बाथरुम, टोयलेट। यता चाहिँ कुखुरा पाल्छ। कुखुरा छ कि छैन नि अहिले? ए अँ, बाहिरको कुखुरा हो। हो, यो चाहिँ लुकासको साइकल। दुईवटा बाटो छ, यता र यता। यता चाहिँ बटकलीहरू छ। कता गयो कुखुरा हो? त्यो कुखुरा चाहिँ अघि कुखुरा चाहिँ हाम्रो आजीको कुखुरा रहेछ। यस्तो राम्रो ठाउँ छ यता चाहिँ।
आज यहाँ माइजूको घरमा पानीमा आएको थियो हामीहरू। अब हामीहरू खान्छौँ, तपाईँहरू हेर्नु होला। यसो अलि अघि त जाडो हुन्थ्यो, तर नेवारमा जाडो हुन्छ नि त। अहिले त बसेर अलिक घाम भइरहेछ, यसो घाम ताप्छु, अलिक छिटो खाना खान्छु। 12 बजिसक्यो है।
11 बजी होला।
छिटो आउने भनेको एक्सर्साइज गर्दै उयो गर्दा अब के गर्ने, त्यस्तो टाइम हुन्छ। टाइम गर्दा अनि उठ्न त 5 बजी उठेर हुन्छु म। राति अब नाइट ड्युटी गरेर जानुपर्छ, फेरि नाइट ड्युटी गरेर आएर फेरि यता गर्दा उता सुत्दा 2-1.5 घन्टा सुत्दा फेरि टाइम हुन्छ। यता कुखुराहरू छ माइजूको, पाँचवटा हिजो पाँच कुखुरा छ। अब हामीहरू खाना खान्छौँ है त। पानीमा आएको कुखुरा।
घर पनि कस्तै छ, यहाँ एउटा छ, फेरि यता एउटा छ, फेरि यता एउटा छ। हामी चाहिँ अब घाममा बसेर खान्छौँ खाना चाहिँ। भित्र चाहिँ चिसो चिसो छ, यता चाहिँ घाम लाग्यो ट्याक्क, त्यही घाममा बसेर खाइन्छ खाना चाहिँ। आजीले उता खाना तताउँदैछ, के के बनाएको हेर्छु म। माछा हो यो। माछा त तताउनु हुन्छ फेरि? हुन्छ होला अब त। माछा मासु हो जस्तो भएर यिनको बोली चाहिँ जिट्टु हाम्रो मम्मीको जस्तै छ, सेम। दिदीबहिनी एउटै हो। यो चाहिँ मेरो फेभरेट हो, यो चाहिँ लौसीको अचार। लौसीको अचार मेरो फेभरेट हो। तात्यो भयो ल।
यहाँ हालिदिउँ है, यहाँ थालमा।
अँ, त्यहाँ हाल्ने। सो अहिले चाहिँ हामी यहाँ खाना खाँदैछौँ। यता पनि खाना खाँदै हुनुहुन्छ। साग, माछा, मासु, दाल, यता पापड।
घामै भयो।
यता हाजी बच्चाहरू सब स्कुल गयो।
साग।
साग मात्रै खाने हो कि माछा खाने हो?
साग, फिस, राइस होइन, अनि यो इङ्ग्लिस लौसीको अचार टेस्ट गर्नु पऱ्यो।
पापड। झोल मिठो भयो आज माछाको।
अमिलो हाल्छ र खान्न म त।
के माछा खान्न?
खानु माइजू तपाईँ माछा?
अमिलो हुन्छ, अमिलो भयो अन्त मेरो त जम्मै छाती घाँटी पोल्छ भाइ, पेट पोलेर खानै हुन्न। माछामा अमिलो नहाली नहुने, अमिलो हाल्यो भने खानु नै हुन्न।
मिठो भयो।
अन्त पकाउँदाखेरि अमिलै नहालिकन पकाउँछ कहिलेकाहीँ, अनि त्यो मात्रै खाने हो।
अहिले चाहिँ हामी खाना खाएर निस्किन लाग्छौँ 1-2 बजीतिर। गयो ल आजी।
गयो माइजू र?
कुखुरा गयो, कुखुरा।
माइजूको चारवटा कुखुरा रहेछ, कुखुरा। भित्र खालि घर बस्न खोज्छ है। ल। गयो माइजू? लुकास गयो है।
यहाँ त यहाँ लुकास मायामाको हाजीको छोरा यहाँ हेर्नु।
लुकास।
हेलो। खेलेर हैरान गरे गयो है।
बाई।
राम्रो पढाइ गर्नु है। ल बाई, गयो है है।
टोकेर मान्छे चिसो छ, चिसोमै त्यो फेवाताल पार गर्नु पऱ्यो जस्तो चिसो भएर मलाई हिजो पनि टाउको दुख्ने छ, त्यही भएर एकछिन कमी भएर बसेर अनि घर जानु पर्ला भन्ने सोच भयो। अन्त माछा रहेछ त्यो माछा, पानीको माछा। यता चाहिँ हाम्रो प्याराग्लाइडिङ हुँदै रहेछ। अघि चाहिँ बिहान भएर रहेछ, मौसमको कारणले नरहेछ। यस्तो मस्त घाम लागेको छ, प्याराग्लाइडिङ ल्यान्डिङ गरिसकेको अवस्था छ त्यता चाहिँ। अन्त एउटा त उड्यो, माथि चाहिँ उडिरहेछ। यहाँ चाहिँ हाम्रो चटपट छ, चटपट। 5 मिनटमा चाहिँ हामी लेक साइड पुग्छ। यो चाहिँ यति राम्रो ठाउँ बनाएको छ त्यसले होटेल। बाटो चाहिँ एकदम स्मुथ छ। यो भर्खर पानीबाट आएको जिप जस्तो छ, बोइलर जिप।
South Australia.
यो चाहिँ हामी सेदी भन्ने ठाउँमा हो, सेदी। के भयो? अगाडि चाहिँ हाम्रो त्यो चौरी गाउँ है, के हो लिएर आएछ बिचरा गाडीमा।
गयो यार, सरी गयो गयो नि है बिचरा यार।
हामी चाहिँ अहिले लेक साइड आइपुग्यौँ। अहिले चाहिँ यो चाहिँ लेक साइडको मेन भिड हुने ठाउँ, एकदम मान्छेको टुरिस्ट पोइन्ट। कति बिजी छ यति बेला पनि। यो चाहिँ रुख हो, बिचमा रुख छ, ए पार्किङहरू छ।
सो राम्रो
अहिले चाहिँ हामी यो गैरीपाटन त्यो हो के अरे वसुन्धरा पार्क, वसुन्धरा पार्कतिर आएको छौँ।
वसुन्धरा।
यताबाट कस्तो राम्रो देखिरहेको छ नि तारा। लेक साइडको न्यु इयर, अस्तिको न्यु इयर चाहिँ त्यही ठाउँमा मनाएको हो। आम्मामा, कति भिड थियो होला। हामी चाहिँ न्यु इयरमा चाहिँ आएनौँ, मलाई अलिक सन्चो थिएन, त्यसै कारणले अहिले पनि ठिकै छ। चिसोले टाउको रुगा लाउने, टाउको दुख्ने भन्दैछ अझै पनि। अहिले चाहिँ हामी चाहिँ यहाँ मम्मीको घर आइपुगेछौँ। कस्तो टाउको दुखे जस्तो भयो मलाई चाहिँ, अनि त्यही भएर एकछिन यहाँ सुत्छु, त्यही भएर अनि त्यसपछि चाहिँ घर जान्छु भने अलिक सन्चो नहोला जस्तो आज चाहिँ चिसो भएर। मम्मीको चाहिँ यहाँ प्याजहरू यत्रो भइसकेको छ एक दुई दिनमै।
चाहिँ रोटी बनाउने रे माइजूले, त्यही भएर यहाँ हामी अहिले पामेबाट यहाँ गाडीबाट आइसकेको छौँ। यहाँ मान्छेले रोटी बनाउने रे।
आधा ढलन
अब यहाँ आगो पोल्छ, आगोमा रोटी पोल्ने, रोटी माइजूले पोलिरहेको छ। रोटी बनाउँछन् माइजूले।
आधा ढलन त
रोटी बनाउने क्रममा छ यहाँ। अब तेल सेल हालेर अब गर्छ, रोटी पोल्छ। रोटी बनाउनु पर्छ, सेलरोटी भन्छ यसलाई, सेलरोटी।
छिटो आयो त नि।
सेलरोटी।
भिड रहेछ। सेलरोटी हालौँ भनेको।
यो नेपाली परम्पराको रोटी हो सेलरोटी, चामलको रोटी है माइजू?
चामलको हो, चामलको।
के मिठाई हो यस्तो?
कसले दिएको त्यस्तो?
माइजूले मिठाई।
के हो साथी यस्तो?
मिठाई होला नि, मिठाई बाँड्नुहोस्।
जर्मनबाट ल्याएको मिठाई त्यस्तो है क्या? जर्मन हो र?
सेलरोटी बनाउनु भएको छ, नेपाली परम्पराको रोटी, सेलरोटी भन्छ सेलरोटी। आज के को लागि बनाएको माइजू? खास खानामा लगाएर?
आज सङ्गति हो हाम्रो घर।
ए, पुग्यो?
खाने दिदी?
भ्याइराख्ने एउटा टुक्रो।
फेरि हाल्नुहुन्छ माइजूले रोटी। यस्तरी हाल्छ।
अनि भर्खर घाउमा चिसो त चिसो लागिहाल्छ भयो।
साथी आउँछ नि सुटरमा।
रोटी हो यो। यसको त्यो भएर बाइक झन् बाइकमा झन् झन् जाडो हुन्छ। माइजूले रोटी।
अब लगाएर राख्नु पर्यो फ्रिजमा पुरा।
त्यो अस्तिको सुन्तला त खासै मिठो होइन है।
माइजूले के काट्नु छ?
है।
गाजर, क्यारेट, रेडिस काट्न लागिरहेको छ माइजूले।
आफूहरू त फेरि।
पपैया रहेछ यहाँ।
मामिला त गइन्छ भेटाउनु त, तर
यो सेलरोटी।
तल उसमा पनि दिएन। अहिले चाहिँ हामी घर जानलाई निस्केको। एकछिन बस्यौँ, खाजा खायौँ, अलि टाउको पनि सन्चो भयो, फ्रेस भयो। जे होस्, अब चाहिँ हामी घर जान्छौँ। अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.